प्रहरीले अपहरणको नाटक गरेर आफ्नै परिवारसँग 20 लाख रुपैयाँ फिरौती माग्ने युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको राजगढ 3 घर भई ललितपुरको इमाडोलमा बस्ने 31 वर्षीय कृष्ण कुमार शर्मा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको समन्वयमा विराटनगरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान विभागले जनाएको छ। विभागका अनुसार उनले असार 1 गते परिवारलाई आइएमईबाट रकम पठाउँछु भनी डेराबाट हिँडेको र पछि मोबाइल स्विच अफ गरी परिवारलाई फिरौती रकम माग्न अपहरणको नाटक गरेका थिए। उनले फिरौती रकमको लागि परिवारलाई नाटकीय रूपमा भिडियो क्लिप समेत पठाएको प्रहरीको दावी छ। पक्राउ परेका उनीमाथि सार्वजनिक उपद्र्याई गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी वृत्त सातदोबाटो ललितपुर पठाइएको उपत्यका अपराध अनुसन्धान विभागले जनाएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले ट्याङ्कर मार्फत खानेपानी वितरण कार्य रोकेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण केही समयका लागि अस्पताल बाहेक अन्य क्षेत्रमा खानेपानी वितरण रोकेको ट्याङ्कर शाखाका प्रमुख इन्जिनियर शंकर थापाले जानकारी दिए। थापाले भने, अहिले इन्धनको भाउ ह्वात्तै बढ्यो, पहिला विनियोजन गरेको बजेटले थेक्ने अवस्था रहेन। साझालाई जेठ महिनाकै 18 देखि 20 लाख रुपैयाँ बक्यौदा तिर्न बाँकी छ, जसले गर्दा साझाले अहिले इन्धन दिन बन्द गरेको छ। थापाका अनुसार केयुकेएलको ट्याङ्कर शाखाले सुक्खा याममा दैनिक 80 देखि 90 ट्याङ्कर र अन्य मौसममा 50 देखि 60 ट्याङ्कर खानेपानी वितरण गर्दै आइरहेको छ। थापाका अनुसार केयुकेएलले खानेपानी ट्याङ्करको लागि आवश्यक पर्ने इन्धन पर्न साझा पेट्रोल पम्पसँग सम्झौता गरेको थियो, तर बजेट अभावका कारण इन्धनको रकम भुक्तानी गर्न नसकेपछि सेवा नै कटौती गर्नु परेको उनको भनाइ छ। मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर अस्पतालमा भने खानेपानी वितरणलाई नियमित राखेको थापाले बताए। केयुकेएलले सरकारी, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र नागरिकहरूलाई खानेपानी वितरण गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्तकुना ललितपुरका 2 जना तत्कालीन कार्यालय प्रमुख सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विशेष अदालतमा मुद्दा दायर हुनेमा यातायातका 12 जना कर्मचारी र 5 जना बिचौलिया रहेको अख्तियारले जनाएको छ। उनीहरूले नवीकरण नभएका तथा स्वत रद्द भएका सवारी चालकको नाममा जारी भएको सवारी चालक अनुमति पत्र गैरकानूनी रूपमा नवीकरणको बाटोबाट सच्याएर 533 जना नयाँ व्यक्तिको नाममा लाइसेन्स बनाएर भ्रष्टाचार निवारण ऐन 2079 को दफा 11 बमोजिमको कसुर गरेको अख्तियारको आरोप छ। तत्कालीन कार्यालय प्रमुख सम्बर बहादुर कार्की र राजुभाइ कुस्मा, मेकानिकल इन्जिनियर विजयराज गिरी, सहायक स्तर 5औं Kamal Syangtan, senior mechanics Achyut Prasad Phuyal, computer operator करार सेवा प्रकाश कार्की, कम्प्युटर अपरेटर करार सेवा रेजु भट्टराई, कम्प्युटर अपरेटर करार सेवा रोशन राज भण्डारी, कम्प्युटर अपरेटर करार सेवा श्याम सुन्दर चौधरी, कम्प्युटर अपरेटर करार सेवा लक्ष्मी श्रेष्ठ, कम्प्युटर अपरेटर करार सेवा माया सेठी, कम्प्युटर अपरेटर करार सेवा रिचा श्रेष्ठ उप भ्रष्टाचार निवारण ऐन 2079 को दफा 11 बमोजिम मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। यस्तै हरिभक्त श्रेष्ठ, बाबुराम शर्मा भन्ने उद्धव बहादुर खत्री, दीपक विश्वकर्मा, गणेश अधिकारी र नरेन साक्य उप पनि मुद्दा दायर भएको छ। उनीहरू बिचौलिया रहेको अख्तियारको दावी छ। प्रहरीले डलर ठगी गरी फरार रहेका एक युवकलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 6 घर भई काठमाडौँको नागार्जुन नगरपालिका 9 सिउच्चा 4 बस्ने 33 वर्षीय विष्णुलाल श्रेष्ठलाई कलङ्कीबाट पक्राउ गरेको हो। श्रेष्ठले जेठ 17 गते 2 बजेको समयमा कलङ्की स्थित सीता पेट्रोल पम्प नजिक आफ्नो आमा बिरामी भएको र उपचारको लागि पैसाको रूपमा डलर मात्रै रहेकोले साटिदिन भन्दै कागजको डलर राखेर 8 लाख रुपैयाँ लिएर फरार भएका थिए। पक्राउ परेका उनलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 21 को देहाय 249 को ठगी गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। संचारकर्मबाट राजनीतिमा लागेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनले नयाँ पार्टी घोषणा गरेका हुन्। चुनाव चिन्ह घण्टी प्रस्ताव गरेका लामिछानेले पार्टी कार्यालय वसुन्धरामा रहने जानकारी पनि दिए। आगामी चुनावमा कहाँबाट लड्ने भनेर चाहिँ उनले खुलाएनन्। आफूलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन भएको र त्यहाँबाट चुनाव लड्न नडराएको, तर सरकारमा को छन् र उनीहरूको विगतमा गरेको चुनाव हेरेर आफू सचेत रहेको अनुमान गरेको लामिछानेले बताए। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उनले पार्टीका सदस्यहरूको सुझावका आधारमा सुझबुझका साथ उम्मेदवारी घोषणा गर्ने बताए। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था हुनुपर्ने अवधारणा राखेका उनले आफ्नो पार्टीमा परिवारवाद निषेध र युवा सहभागिता रहने बताए। कार्यकर्ता बिनाको पार्टी हुने भन्दै उनले पार्टीमा उम्मेद्वार बन्न पहिले पार्टीभित्रबाट चुनिने व्यवस्था गरिने बताए। आफ्नो पार्टीबाट निर्वाचित भएकाहरूले राम्रो काम नगरेमा उनीहरूलाई फिर्ता बोलाइने पनि बताए। कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले कुनै पनि व्यापारिक र व्यावसायिक घरानाबाट चन्दा संकलन नगर्ने घोषणा समेत गरेका छन्। पार्टीका सदस्यबाट उठ्ने रकमबाट पार्टी चलाउने उनले बताए। लामिछानेले व्यापारी व्यवसायीले ढुक्क भएर व्यापार गरेर सरकारलाई नियम अनुसार कर तिरे मात्र पुग्ने बताए। पार्टी घोषणा कार्यक्रममा कलाकारहरू प्रेम राजा महत, किरण केसी, राजाराम पौडेल लगायत पनि सहभागी थिए। वायु सेवा सञ्चालक संघ नेपालले हवाई क्षेत्रमा रहेका दीर्घकालीन समस्या समाधानको माग राख्दै बुधबारदेखि नियमित उडान रोक्ने घोषणा गरेको छ। संघले मंगलबार पत्रकार सम्मेलन मार्फत 5 बुँदे माग अघि सार्दै उक्त माग सम्बोधन नभएसम्म उडान रोक्ने घोषणा गरेको हो। विमानस्थल सेवा शुल्क नियमावली 2078मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिई पूर्ववत कायम गर्न संघले माग गरेको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड मर्मत सम्भारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरूका लागि स्थान उपलब्ध गराउनु पर्ने माग संघको छ। 5 असारमा नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गरेको अपरेटिङ बेसका प्रावधानहरू खारेज गरी पहिलेकै व्यवस्था अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूबाट सम्पूर्ण विमान सेवा कम्पनीहरूले बिना अवरोध सेवा यथावत सञ्चालन गर्न पाउने पर्ने माग संघको छ। नेपाललाई युरोपियन युनियनको हवाई सुरक्षाको सूचीबाट हटाउनको लागि सरकारले यथाशीघ्र पहल हुनुपर्ने माग संघको छ। युरोपियन एभिएसन सेफ्टी एजेन्सीबाट नेपाललाई हवाई सुरक्षा सूचीमा राखिएबाट देशका सम्पूर्ण पर्यटन क्षेत्र नै तहस नहस भएको संघको भनाइ छ। त्रिभुवन विमानस्थल परिसरमा नियमानुसार त्रिभुवन विमानस्थलबाट स्वीकृत प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग भइरहेका स्थान तथा संरचनाहरूलाई यथावत राखी प्रयोगका लागि निरन्तरता प्रदान गर्न संघले माग गरेको छ। एसिसी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 110 रनको लक्ष्य पछ्याएको हङकङले 15.5 ओभरमा 3 विकेट गुमाउँदै 112 बनाएर जित हासिल गर्यो। हङकङका लागि ओपनर मेरिको हिलले सर्वाधिक 45 रन बनाइन्। र जापान सरकारले विभिन्न 48वटा ठूलो प्रवृत्ति कम्पनीहरूमाथि जरिवाना गर्ने तयारी गरेको छ। मुलुकमा आफ्नो कार्यालय नराखेको भन्दै जापानले फेसबुकको मातृ कम्पनी मेटासँगै गुगल र ट्विटर लगायतका कम्पनीहरूलाई जरिवाना गर्ने भएको हो। जापानले उल्लेखित विश्वस्तरीय कम्पनीहरूलाई आफ्नो मुलुकमा कार्यालय स्थापना गर्नको लागि गत मार्चसम्मको समय दिएको थियो। जापान सरकारको त्यस्तो निर्देशनलाई अवज्ञा गरेको र जापानमा दर्ता भएर कार्यालय स्थापना नगरेको भन्दै 48वटा विदेशी प्रवृत्ति कम्पनीहरूमाथि कारबाही गर्ने जापानले निर्णय गरेको हो। जापानको न्याय मन्त्रालयले जुन महिनाको सुरुवातमा विदेशी प्रवृत्ति कम्पनीहरूलाई जापानमा दर्ता भएर आफ्नो कार्यालय स्थापना गर्नको लागि पुनः अनुरोध गर्दै जुन 13 सम्मको समयावधि दिएको थियो, तर उक्त अवधिसम्म पनि कार्यालय नखोल्ने विदेशी प्रवृत्ति कम्पनीहरूलाई जरिवाना गर्न अदालतलाई अनुरोध गरिने मन्त्रालयले जनाएको छ।